प्रतिनिधिसभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले दुर्गम क्षेत्रमा आयोडिनयुक्त नुनको सहज आपूर्तिको व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकले मुलुकको सुगम स्थानमा आयोडिनयुक्त नुनको सहज आपूर्ति भए पनि दुर्गम क्षेत्रमा आपूर्ति सहज हुन नसकेको निष्कर्ष निकाल्दै दुर्गम क्षेत्रमा नुनको सहज आपूर्तिको व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको हो। साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडबाट आपूर्ति हुने गरेको चिनी, रासायनिक मल लगायत अत्यावश्यक सामग्रीको गुणस्तरीयता सुनिश्चित गर्दै सरल आपूर्तिको व्यवस्था मिलाउन वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको छ। साल्ट ट्रेडिङले विभिन्न शीर्षकमा पाउनुपर्ने भुक्तानीका लागि सहजीकरण गर्न अर्थ मन्त्रालयलाई समेत निर्देशन दिएको समिति सभापति अब्दुल खानले जानकारी दिए।
साल्ट ट्रेडिङ कर्पोरेसनको सहज सञ्चालनका लागि उक्त संस्थाबाट विभिन्न शीर्षकमा नेपाल सरकारलाई भुक्तानीको लागि दाबी भएका रकमको भुक्तानीका लागि आवश्यक व्यवस्था मिलाउन नेपाल सरकार, अर्थ मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिने।
बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सडकको अवस्थाका कारण दुर्गम क्षेत्रमा सहज रूपमा सेवा प्रवाह र आपूर्ति गर्न कठिन भएकाले यसतर्फ विशेष ध्यान दिने बताएका छन्। अत्यावश्यक वस्तुको अभाव हुन नदिने भन्दै उनले यसका लागि आवश्यक कार्ययोजना बनाउन लागि उनले बताए। उनले चाडपर्वमा चिनीको अभाव देखिने गरेकाले यस वर्ष छिटै आयात र उत्पादन वृद्धिलाई ध्यान दिइने जानकारी दिए।
चिनीको अभाव खास गरी चाडपर्वहरूमा विशेषतः देखिने, त्यसको बढी खपत हुने कारणले पनि आयात बढाउनु पर्ने, उत्पादन बढाउनु पर्ने रह्यो र त्यसलाई चाहिँ यो वर्ष आगामी दिनहरूमा आगामी चाडपर्व नजिकै पनि छन्, त्यसलाई विशेषतः केन्द्रभागमा राखेर हामीले त्यो अभाव महसुस हुन नदिन, या कृत्रिम अभाव होला, आपूर्तिलाई सहजता गर्ने कुरा होला, यो कुरामा पनि मन्त्रालयको उच्च प्राथमिकतामा छ।
साल्ट ट्रेडिङका प्रमुख कार्यकारी अधिकृत उर्मिला श्रेष्ठले बिक्रीको अनुपातमा धेरै स्टक राख्नुपर्ने अवस्थामा संस्थालाई आर्थिक समस्या देखिएको र यसमा राष्ट्र बैंकले कर्जाका लागि सहजीकरण गर्नुपर्ने बताइन्। उनले आयोडिनयुक्त नुनको मूल्य समायोजन तथा ढुवानीका लागि बजेट सुनिश्चितता गर्नुपर्नेमा जोड दिइन्।
अहिले टोटल बिक्रीको 25% मात्रै कर्जा उपलब्ध गराउने भन्ने जुन राष्ट्र ब्याङ्कको ऐन छ, त्यो कारणले हामीलाई चाहिँ धेरै समस्या भएको छ। हामीले धेरैचोटि अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कलाई पनि भनिसकेको अवस्था छ। हामी डेलिगेसन पनि गयौँ। अब फेरि मैले मौका छोपेँ, किनभने नुनै हामीलाई 11 महिनासम्मको राख्नु पर्दाखेरि त बिक्रीको अनुपातमा 25%, त्यस्तै मल पनि एकैचोटि भरेर आउने राख्नुपर्ने हुन्छ नि।
मलको पनि 50% अनुदान हुन्छ।
50% अनुदान, 50% हामीलाई आफ्नो लगानी राख्नुपर्छ।
बैठकमा समिति सदस्यहरूले दुर्गम क्षेत्रमा हुने नुनको अभाव हटाउन सरकारको ध्यानाकर्षण गराएका थिए। त्यस्तै उनीहरूले यसअघि बर्खायाममा रासायनिक मलको अभाव हुने गरेको भन्दै अहिले समयमा नै सहज आपूर्तिको तयारी गर्न सुझाव दिएका छन्।